हैन कोरस जस्तो मेसर गरेर बस्ने त। हेलो, मलाई बुढाले कुट्यो, मलाई मार्यो, मर्यो।
ल म गएँ है मेघा।
ल पापा जाने रे त,
होइन होइन,
अनि पापा जाने रे त।
जाने होइन, हेलमेट राख्नु लागेको भने।
मिठो। अब के पर्छ वाट्ट गऱ्यो भने मलाई त तर्साउनु। त्यो पनि त्यस्ताले चाहिँ घर भाडामा नदिँदा हुन्छ, ठुलो मुटु भएकोले र सहन सक्ने, भाडामा बस्नेको पनि गल्ती हुन्छ, केही भइहाल्यो अलिकति टुट्यो फुट्यो भने सहन सक्नेले मात्रै भाडामा दिने हो, नभए चाहिँ भाडामा चाहिँ नदिँदा नै हुन्छ। मान्छे नभए बेलामा टोइलेटमा गएर घरबेटी रानीले टोइलेटमा गएर भिडियो खिचिदिने, कहिलेकाहीँ त भ्याइँदैन, अलिकति फोहोर पनि हुन्छ नि त। खालि त्यही कोठा सफा गरेर त्यही घर सफा गरेर बस्ने काम हुँदैन होइन। अहिले कति विरोध भएको छ ती घरबेटी नानी। लुकिङ ब्युटिफुल, भेरी नाइस। मन पर्यो भने भन्नुहोस्। के के खाएर म जस्तो स्लिम हुन सकिन्छ भनेर तपाईँहरूलाई म कसरी स्लिम भएँ भनौँला साथी। बुढाले बुढी कुट्यो, अनि बुढाले बुढी छोड्यो, बुढी पहिला गयो, बुढीले बुढा कुट्यो, आमाले छोरा मार्यो, छोराले आमा मार्यो। Okay guys, finally good morning to you all. कपाल झरेर केही छैन साथीहरू है। मैले एकचोटि सुरुमा त्यो ब्ल्याक कलरको स्याम्पू आउँदो रहेछ कि, त्योभन्दा अगाडि अब म पाखेन हो है, त्योभन्दा अगाडि मैले चाहिँ हेयर कलर गरेकै कालो। त्यसपछि कपाल त खासै बाक्लो त होइन, मेरो कपाल यति झऱ्यो यति झऱ्यो यति झऱ्यो साथीहरू, स्टिल झर्दैछ तर्सेर म त। त्यसपछि त त्यो स्याम्पूले पनि नुहाउनलाई है, यहाँ जरा जरामा अस्ति त्यो घर पूजा गर्ने जग पूजा गर्ने दिनमा उ गरेको कालो बनाउँछु भनेर हतार हतार मर्निङमा 4 बजे यता पनि लागेन छ, यता जरा पनि लागेन छ, तर कपाल चाहिँ आमामामामामा खाली नै भइसक्यो। यता यहाँबाट यहाँ त खालु नै भयो, यहाँ झर्या भए त म त कस्तो देख्थेँ होला है। शनिको दशा लागेपछि यस्तै हो, शनि ग्रह बिग्रेपछि होइन कोरस जस्तो मेसर गरेर बस्ने त गाइस, त्यही हो। अनि अब अस्तिको भत्ता भुत्तुङ सब यहाँ घरमा पाहुना अलिअलि पुरै यताउति भएको छ। आज चाहिँ चिटिक्क पार्छु मेरो घर। हिजो पनि उता गएँ, पाहुना पाछा भएपछि अलि हुन्छ नि त, बच्चा बच्ची पाहुना पाछा भएपछि अलिकति फोहोर नै हुन्छ क्या घरहरू, किनभने बुझ्नु न मिलाएर गाइजहरू। यस्तो मिठो। अब के पर्छ वाट्ट गऱ्यो भने मलाई त तर्साउने मात्रै काम गर्छ है त्यो कुराले नि। अग्रजलाई राखे औषधि पो भएछ भनेर पुरा। साथीहरू को कोलाई मनपर्छ? सबैलाई मनपर्ने रहेछ, किनभने खोकी लाग्यो नि त। अब यहाँनिर पाक्दैछ मटर आलु पनिर, वाउ कति यमी तरकारी है साथीहरू। सो म पकाइसकेपछि गम गम खाएको हेर्नु होला, पकाएकै हेर्नु है। दाल यता छुटेछ क्या, यस्तो गर्ने साथीहरू, खाँदाखेरि मिठो स्वादले खाने, यस्तो गर्ने। 1400 रुपियाँ किलोको खुर्सानी, डल्ले खुर्सानी 1400 रुपियाँ किलो रे। हाम्रो सरले कतिको ल्याउनु भयो, मिठो छ है। पिरै हुन्न, बरु सुकेको खुर्सानी पड्काएको पिरो हो, यो पिरै हुन्न। छोरीको काम साथीहरू के गर्नु, सबै कोरिदिन्छन् भित्ता पनि, अर्काको घर है, के भन्छ नि, के पासो अर्काको, के लाई पासो खाइ पासो भने जस्तो है। अर्काको घर भित्तामा कोरिदिन्छन् कहिले कहिले। दराज जाँदै जाँदैन त है यो त। त्यो कलरले कोर्छ क्या, त्यो के कलर रे त्यो, त्यसको त्यो कपीमा लाउने त्यो के कलर हो खै, त्यसले कोर्छ, जाँदा पनि नजाँदो रहेछ त हौ यो त। बेसरी घोट्नु पर्ने रहेछ, सुक्खा टालोले घोट्नु पर्ने जान्छ होला। यस्तो गरिदिन्छ छोरीले साथीहरू है, पिर लाग्छ, भूत गाह्रो छ अर्का घरमा बसेर बस्न भनौँ न, बसेर होइन बस्न गाह्रो छ, केटाकेटी भएपछि झनै गाह्रो। तपाईँको छोरी बच्चाहरू कतिको नक्कली छ भन्नु त, मेरो त आँखा यस्तो झिमिक्क गरेँ कि छोरीले त यहाँ त बर्बाद पारिसक्छ आएर यस्तो लिपस्टिक दल्ने, भित्तातिर कोरिदिने है। यो आफ्नो आमा बाउको घर होइन अर्का घर भनेर थाहा छैन। अनि उहाँ सुषमा दिदीको कस्तो भयो, सुषमा कार्की दिदीको उहाँ के अस्ट्रेलियामा पुरा नयाँ घर के अरे मान्छे नभए बेलामा टोइलेटमा गएर घरबेटी रानीले टोइलेटमा गएर भिडियो खिचिदिने, कहिलेकाहीँ त भ्याइँदैन, अलिकति फोहोर पनि हुन्छ नि त, खालि त्यही कोठा सफा गरेर त्यही घर सफा गरेर बस्ने काम हुँदैन होइन। अहिले कति विरोध भएको छ ती घरबेटी नानीको, ती अस्ट्रेलियाकी घरबेटी नानीको सुषमा कार्कीलाई अत्याचार गर्यो भनेर। घरबेटी सबैले बुझ्नुपर्छ। हेर्नु म पनि घर बनाउँदैछु होइन, सबैले मेरो घरमा नि भोलि गइ बस्ला नि, सबैले बुझ्नुपर्छ क्या। के बुझ्नुपर्छ भने घर चाहिँ सुरुमा जस्तो देखो त्यस्तै हुँदैन, मान्छे बसेपछि दाग लाग्छ, फोहोर लाग्छ। बरु त्योभन्दा अगाडि नै चाहिँ यो कुरा नगर, यो गर भनेर एउटा के भन्छ अरे त्यसलाई एग्रिमेन्ट लेटर बनाएर चाहिँ घर दिन मिल्यो, छोड्दाखेरि कलर गर यो गर। हेर त्यहाँ सुषमा दिदीको कति खेदो खनेका, आमामामा त्यो घरबेटीले कति गरेको, अहिले उसको विरोध भइरहेछ ती घरबेटी नानीको। त्यस्तालाई त त्यस्तो मान्छेहरूले चाहिँ भाडामा नदिँदा नै हुन्छ ल। अब त्यहाँनिर के विरोध फेरि अर्को के पनि रहेछ भने कुहिएको सामान डस्टबिनमा हालेर, अनि कुहिएको सामान डस्टबिनमा हाल्दैन त साथीहरू। अनि चिया पकाएर दिउरी यहाँ यसरी राखेको रहेछ बिचरा, त्यो बेसार पानी उमालेर त्यो पनि भिडियो खिचेर फोहोर भयो अरे त्यहाँभित्र। ए आमा हो, त्यस्तो पनि त्यस्ताले चाहिँ घर भाडामा नदिँदा हुन्छ, ठुलो मुटु भएकोले र सहन सक्ने, भाडामा बस्नेको पनि गल्ती हुन्छ, केही भइहाल्यो अलिकति टुट्यो फुट्यो भने सहन सक्नेले मात्रै भाडामा दिने हो, नभए चाहिँ भाडामा चाहिँ नदिँदा नै हुन्छ। त्यही भन्छु म चाहिँ। कृपया अब सफा गर्नतिर लागौँ। धेरै पुरानो भएर नि हो कि है बाबा है, अलिकति भिजेपछि निस्किन्छ कि यो। साथीहरू है, यत्रो जाडो महिना गयो, मेरो एउटा फर भएको प्यान्ट थियो क्या भित्र, यस्तो यति खोजेँ यति खोजेँ यति खोजेँ टाँक लाग्नलाई, ए हाल्नलाई यहाँनिर टाँक चुट्याएको थियो। आज बल्ल भेटियो, जब कि जाडो महिना गएर यस्तो लुगा लगाउने पसिना आउने बेलामा सफा गर्दा भेटियो। तपाईँको पनि त्यस्तै हुन्छ होला है साथीहरू, भन्नुहोस् ल। अनि अर्को कुरा, तपाईँलाई चाहिँ कतै जाँदाखेरि तपाईँको घर चाहिँ पुरै फोहोर हुन्छ कि नै? पूजा आजा व्रतबन्ध विवाह पार्टीमा हाम्रो त यहाँनिर एउटा प्रोग्राम कतै जाने भनेपछि अथवा घरमा प्रोग्राम छ भन्ने पुरै घर फोहोर हुन्छ। आज चाहिँ अस्ति घर शिलान्यास गरेको त्यही मैला पखाल्दैछौँ हामी बुढाबुढी मिलेर। अब बुढा त के भन्नु, बुढा त अल्छी भइहाले, बुढी जाँगरिलो बुढी गर्दैछु। Hi baby, wow my cute girl, Holi खेलेर आइछेको?
ल म गएँ है मेगा।
ल पापा जाने रे त,
होइन होइन, त्यत्तिकै मजाक गरेको, जोक गरेको।
नजाने पापा जाने रे त। ऊ
जाने होइन, हेलमेट राख्नु आएको भने हेलमेट राखेको, अफिसबाट आएर हेलमेट राख्नु पनि नपाई।
म जानु न क्या, हेलमेट राखेको। ल छोड, जुत्ता खोलो।
जानुहुन्छ माइसा पापा।
जान्छु ल, अहिले तल गएर आउँछु ल।
तलको सुरुवाल चाहिँ के भएछ अरे बाबा छोरीको?
आची गरेको नि।
सुरुवालमा आची गर्छु है तिमी त। माइसा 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 पछाडि पापा, माइसा पापा जानुभयो भने हेलमेट बोक्या।
म अफिस जान्छु नि बा,
ल्याऊ यता ल्याऊ।
प्लिज।
खाना पनि मन लाग्यो।
रवि दिदी खोइ त?
रवि दिदी नुहाउँदैछु।
ए यी रवि दिदी यहाँभित्र। रवि दिदी उही
उयो नुहाउन गएको छ, नुहाउन। पापा भाग्यो, यसो।
बस न रवि दिदीसँग, म अफिस जान्छु क्या।
अयो मलाई मजा आएर। ल नजानु नजानु, जानुहुन्न ल आऊ खाना आऊ, जा नजाने रे आऊ।
छोड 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 छोड, नजानु त्यत्तिको मजाक गरेको मैले भिडियो जोक गरेको नि।
ल यहाँ बस, त्यहाँ बस ल, म हालिदिन्छु जाऊ। ए हालिदिन्छु है म, हस्। ल्याऊ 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 हालिदिन्छु। टोइलेट गएको आची गर्न पापा जानु भएको छैन। ल हस् म हालिदिन्छु है। आज होली खेलेको स्कुलमा? ए कति राम्री देखेको। ल्याऊ म पापा हालिदिन्छु म, ल्याऊ। मेरो छोरी चाहिँ सुतिन है, आउने बित्तिकै पापा पापा भनेर कति पछि लाग्छ। तपाईँलाई त्यो देखायो भने तपाईँ छक्कै पर्नुहुन्छ। माइसा जहिले पनि यस्तै हो, ड्याडीको पनि पछि लाग्छ, उसलाई ड्याडी पनि चाहिने मम्मी पनि चाहिने। मैले तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेको छु होइन, ऊ चाहिँ त्यस्तो छ। अनि मैले सुताएँ, सुताइसकेपछि ऊ त जुरुक्क उठेर त मम्मी वेयर is पापा भने कि कस्तो माया लाग्यो हेर्नु नि। ए कस्तो सुतेछ, खोकी लाखा फेरि देख्नुभयो नि। फेरि गणपति पापा मोरिया भन्दै ऊ यसरी सुताउने रे काखमा भनेर सुताएको उसले। अनि ऊ त्यत्तिकै निदायो, म पनि धन्नै निदाएन छु, जुरुक्क उठेँ। सो गाइज यही हो कुराकानी होइन। अनि छोरी सुतिन्, छोरीलाई मम्मी ड्याडी दुवैको धेरै माया छ होइन। अनि कस्तो पछि लाग्छिन्, अनि कस्तो थेग हो क्या मेरो चाहिँ, अनि पछि कसरी लाग्छिन् त्यो पनि तपाईँले देखिसक्नु भएको छ, देखिरहनु भएको छ होइन। त्यही नै हो, छोरी भएपछि त बाउको प्यारी भइहाल्छ। अब आमा भनेको चाहिँ आफ्नो ठाउँमा प्यारो भइ नै हाल्छ। फेरि यस्तो हुन्छ कि बच्चालाई चाहिँ आमा बाउ दुवै यति धेरै प्यारो हुन्छ जस्तो लाग्छ कि मलाई। आफ्नो आफ्नो ठाउँमा दुवै भ्यालिड छ, आमा बाउको माया आमा बाउ दुवै चाहिन्छ के। अब आमाको धेरै माया अभियसली होला हरेक कुरामा, तर बाउ पनि इक्वली त्यो आफ्नो साइडबाट आफ्नो त्यो तर्कबाट यसो सोच्नु भयो भने फेरि इक्वली बाउ पनि चाहिन्छ क्या छोराछोरीलाई जस्तो लाग्छ कि मलाई। अनि ऊ त्यत्तिकै पछि लाग्छ। अनि अरूभन्दा नि अघि सुतिसकेपछि जुरुक्क उठेर मम्मी वेयर is daddy रे के, ड्याडी तिमीलाई जुस लिन गएको सुत सुत भने अनि सुत्यो कि हो। कस्तो राम्रो देखेको गाइजहरू हेर्नु न। यो चाहिँ बुढोको सुन, अस्ति नै झिकेर दिएको सुन फापेन अरे भनेर हातमा फेरि पाक्ने क्या, हातमा औँलामा नफाप्ने त्यस्तो भएको छ। So guys looking beautiful, very nice. मन पर्यो भने भन्नुहोस्, तपाईँहरूलाई म गिफ्ट दिन सक्दिनँ होइन, तर मलाई यो लाउन मन लाग्थ्यो। लाउने कुराहरू इच्छा पुरा गरिहाल्नुपर्छ है गाइजहरू। कस्तो देखियो भन्नु होला। र म दुब्लाउने क्रम जारी छ नि, म चाहिँ भन्नुपर्दा भेज भइसकेपछि चाहिँ यो क्रम जारी भएर दुब्लाएँ, किनभने भेज खाने गरेपछि मान्छे त्यसै दुब्लाउँछ, किनभने मासुमा चाहिँ प्रोटिनै भए पनि त्यस्तो मर मसला मसालेदार हुन्छ, स्पाइसी हुन्छ होइन। सो त्यसैले चाहिँ अलिकति बाहिर गएर खाना रेस्टुरेन्टतिर पाइँदैन, अनि अलिकति स्लिम त भइहालिन्छ होइन गाइजहरू, स्लिम भएको छु म। सो अनि खानुपर्छ यस्तो यस्तो कुराहरू, अनि त्यो स्लिम त्यत्तिकै भइहालिन्छ होइन। काजु काजु आच्ची त्यो झऱ्यो, एउटा झरे पनि घाटा लाग्छ क्या फेरि, खानै मन लाग्दैन तर पनि खानुपर्छ क्या। अनि म I don't like to eat यस्ता काजु पाजुहरू, तर पनि खानुपर्छ। म भनौँ ल के के खाएर म जस्तो स्लिम हुन सकिन्छ भनेर तपाईँहरूलाई म कसरी स्लिम भएँ भनौँ ल साथीहरू है। तपाईँहरू चाहिँ भिडियो हेर्दाखेरि चाहिँ ल मलाई बुढाले कुट्यो, मलाई मार्यो, म के अरे यो गर्यो त्यो गर्यो, मलाई मार्यो, मलाई बाँच्न मुस्किल भयो के अरे भनेको भिडियो मात्र हेर्ने होइन, अलिक गतिलो राम्रो इन्जोयमेन्ट रमाइलो गरेको भिडियोहरू पनि हेर्ने गर्नुहोस् है साथीहरू।
नभए चाहिँ तपाईँहरू, किनभने एकदमै युट्युबमा विकृति फैलिएको अहिलेको सिचुएसनमा यो भन्न मन लाग्यो क्या मलाई। अनि त्यसपछि कसैलाई चाहिँ आजकल अब भाइरल हुनु मन छ भने चाहिँ डाइरेक्ट के गर्दा भयो भने कसैको नाम लियो, अलिकति हिटको छ त युट्युबमा टिकटकमा होइन, त्यसको खेतो खन्यो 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 अनि लाइमलाइटमा आयो, यस्तो चलिरहेको छ नि त यो खास गरी होइन। अब तपाईँहरूलाई के लाग्छ, यो ट्रु हो कि होइन? अनि त्यस मान्छेले चाहिँ यही ट्रेन्डलाई फलो गर्यो, कसको कन्ट्रोभर्सी आउला अनि यसको कन्ट्रोभर्सीमा बोलौँ, यसलाई समातौँ, यसलाई खेदो खनौँ भनेर विकृति यति धेरै फैलिएको समयमा प्लिज है तपाईँहरू चाहिँ सतर्क हुनुहोला। यसले फेरि तपाईँहरू लाइमलाइटमा मात्रै आउँदैन कि केही समयलाई, सधैँभरि त फेरि त्यो रहँदैन, केही समयलाई लाइमलाइटमा मात्रै आउनुहुन्न कि फेरि जिन्दगी बर्बाद पनि हुन्छ, त्यसले डिप्रेसनमा लङ टर्म इफेक्ट पुऱ्याउँछ भन्ने कुरालाई चाहिँ याद गर्नु होला भन्छु होइन। यति भन्दै अनि मोस्टली युट्युबमा हेरिने भिडियोजहरू खोज्नु तपाईँहरू होइन। यति धेरै बुढाले बुढी कुट्यो, अनि बुढाले बुढी छोड्यो, बुढी पहिला गयो, बुढीले बुढा कुट्यो, आमाले छोरा मार्यो, छोराले आमा मार्यो, आमाले छोरछोरी टोयलेटमा गाड्यो, यस्तै काण्डै काण्ड मात्रै चल्ने गर्छ। कसले कसलाई कति लुट्यो होइन, अब छोरीको बाउले बलात्कार गर्यो, बाउको छोरी आफ्नै छोरी बाउसँग पहिला गयो, मामा आफ्नै मामासँग पहिला गयो, यो मात्रै धेरै हुने गर्छ होइन टिकटकमा चाहिँ। त्यही भएर गर्दै रुँदै आएको कराएको भिडियोहरू मात्रै नहेर्नु, अलि राम्रो राम्रो भिडियोहरूलाई पनि प्रोत्साहन गर्नु, खालि काण्डै काण्डा नखोज्नु भन्दै आजको भिडियोबाट चाहिँ bye bye, see you. Do not forget to subscribe my YouTube channel. Video मन पर्यो भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, भिडियोमा कमेन्ट्स पनि गर्नुहोला भन्दै सबैजनालाई चाहिँ please keep watching, keep supporting भन्दै सबैजनालाई चाहिँ bye bye, love you all guys, bye.